कुरा हो त्यो।
होइन हौ, साँच्ची नै मेरो नानीलाई यस्तो किनिदिन्छु भनेको।
यो साली भेनाले के गरेका? फोटो आउँछ अलिक नजिक नजिक। हामी चिकन ललिपप र ससेस खान लाग्दैछौँ है। ब्युटिफुल। आइस जमेको रहेछ है साथीहरू। सर आज त उसकै मात्रै क्याप्चर गर्नुपर्छ। यस्तो छ उसको कन्डिसन। हाम्रो उषा बिरामी भएर यहाँ गाह्रो छ। हेलो एभ्रिवान, गुड मर्निङ, जय मसी अनि नमस्कार। फेरि पनि स्वागत गर्छु प्रमिला युट्युब च्यानलमा। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम धेरै सन्चै छु। आज डे 4 हो हाम्रो एजुकेसन टुरको अनि आज हामी दामनमा छौँ। हिजोको भिडियो तपाईँहरूले हेर्नुभयो होला दामनको होइन, अनि केही भ्यूहरू चाहिँ मैले देखाएको थिएँ। अनि आज चाहिँ कस्तो भ्यू कस्तो दामी देखिरहेको छ साथीहरू, हेर्नु होला पारिपट्टि। वाउ, हाम्रो दामन कति चाहिँ राम्रो रहेछ, कस्तो धेरै मन पर्यो साथीहरू मलाई यो ठाउँहरू।
नेटै चल्दैन है यहाँ सबैजना छ।
हिमाल हेर्नुहोस् न कस्तो दामी देखिरहेको छ। यहाँ चाहिँ धेरै हिमालहरू देखिने रहेछ। अब हिमालको नामहरू चाहिँ अब हिजोको भिडियोमा यहाँ होटलको अङ्कलले भन्नुभयो होला तपाईँहरूलाई। ती हिमालहरू यहाँबाट चाहिँ देखिँदो रहेछ है साथीहरू। अनि आज चाहिँ हामी बोटानिकल गार्डनहरू दुई ठाउँ बोटानिकल गार्डनहरू जान्छौँ अनि त्यस पछाडि हामी वीरगन्जतिर फर्किन्छौँ होला सायद। हेर्नु होला आजको भिडियो कस्तो हुन्छ है त। हेलो नमुना, यता नमुना छिन्, हाम्रो रुम पार्टनर हो ऊ चाहिँ।
हेलो।
मजा आइरहेछ नि होइन?
मजा आइरहेको।
यो चाहिँ अगाडिको भ्यू हो साथीहरू, हाम्रो होटल अगाडिको। कस्तो दामी देखिरहेछ, घाम उदाउँदैछ है, दामी लाग्यो मलाई त दामन। अनि यहाँबाट पनि म तपाईँहरूलाई हिमाल देखाइदिन्छु है। पहाडी हेर्नुहोस् न हिमाल, वाउ कस्तो दामी छ हाम्रो सुन्दर नेपाल, सुन्दर नेपाल हाम्रो। हामी चाहिँ हिजो यतापट्टि गयौँ है साथीहरू घुम्नलाई, यो साइड गयौँ। अब आज बोटानिकल गार्डन लानुहुन्छ, अब कहाँ लानुहुन्छ थाहा छैन, कतातिर हो, यता हो कि यतै हो कि थाहा छैन है त साथीहरू। अनि म चाहिँ बिहानै उठेर अघि मेकअप गरिसकेँ अनि दुईजनालाई पनि मेकअप गरिदिइसकेँ है। राम्री हुनु पऱ्यो नि त घुम्दा, त्यही भएर मेकअप गरिसक्यौँ। अब हामी यहाँबाट निस्किन्छौँ। म खिच्दैछु, हामी झर्दैछौँ साथीहरू हाम्रो रुमदेखि। आज सामान चाहिँ त्यहीँ छोड्यौँ, अब हामी सामान यहीँ राखेर हामी जाने हो, जाने हो, जाने हो, जाने हो। दाईहरू यसो अघि आइसकेका छन् यी केटीहरू। हामी चिया खानु होला नि,
मेरो फोन
खाऊँ न। अनि
अलिक ऐनाको ए यहाँ रहेछ होइन।
ओइ के खायो तिमीहरूले? चटपटी। अब हामी के तातो पानी खाऊँ न त, मागौँ न, तातो पानी खान्छौँ हामी। ब्याग राख्नु अरे।
ब्याग माथि राख्नु अरे हौ।
ग्रुपमा एसएमएस देख्नु भयो कि भएन सिस्टर हजुरले? यता फर्किनु त।
प्रमिला दिदी हौ, यता म यति राम्रो भएर आएको छु खै त।
अँ हो, अबे हो र सर, आज त उसकै मात्रै क्याप्चर गर्नुपर्छ, उसकै मात्रै आज। अब हामी तातो पानी खाएर उयो छ त छिटो तातो पानी फिल्टरमा होइन। यहाँ नक्कलीहरू त
नक्कली मेकअप आर्टिस्टहरूले मेकअप गरिदिएपछि नक्कल जानु पर्यो होला।
म पनि आउँछु भोलि।
को हो नेपाल ए मेकअप आर्टिस्ट को हो?
हाम्रो प्रमिला @22,
प्रमिला राई। यता हेरिदिउँ, यता हेरिदिउँ।
उहाँको युट्युब च्यानल पनि उहाँ बिचरा तिमीहरूको माया पो लाग्छ हौ।
लु हामी चाहिँ अब
तपाईँहरू झन् त तपाईँहरूसँग माया गरेर तपाईँहरूसँग खिच्यौँ भनेको त तपाईँहरू त
दुखी आत्माहरू तिमीहरू।
सबैभन्दा छुच्ची है, सबैभन्दा छुच्ची है यो केटी।
भाग्नुहुन्छ। के अरे? छुच्ची मान्छे है, छुच्ची।
अब हामी चिया बिस्कुट खान थाल्यौँ है साथीहरू,
ए यहाँ त्यसो त म हो।
चिया बिस्कुट खान थाल्यौँ।
होइन, अघि सक्यो भन्नुभएको हो नि त, अनि मैले अब त्यही गर्नु।
खाजा खाएर चिया खाएर अनि हामी लास्टमा खाएर।
आज दिदीलाई नै हेरिराख्नु पर्ने भएछ।
आँखा नजर लाग्छ नि, मुसु यसो झुन्ड्याउनु भनेको।
त्यति पनि कराएको होइन।
म आइनु।
होइन, आज यतै मात्रै हो नि त, त्यही भएर तपाईँ अलिक नआएको हो।
म आइनँ है।
आइरहेको छु। ल, सबैजना आइपुगे। अब चाहिँ अब हामी सबैजना जान्छौँ यहाँबाट घुम्नलाई।
हामी
साथीहरू, हामी चाहिँ लाग्यौँ अब होटलमा चिया खाजा खाएर है त।
ए यहीँ थिएछ त नि। त्यत्रो उठेर नि
केही छैन, कति आराम भयो हामीलाई बिहान सुतेर।
कोही नजाने भनेर।
हामी चाहिँ अब हिँड्यौँ है साथीहरू, आउँदैछन् यता पछाडि सबैजना, पर आउँदैछ। आज त नयाँ लुगा लाएर हेरौँ त यहाँ,
खै धपक्कै बलेको।
नयाँ लुगा लाएर।
स्टिकर त ओकाएको नि ब्लकमा हौ।
आज त दुईजनाको मात्रै आउँछ त, दुईजनाको मात्रै अनुहार आउँछ त।
अस्ति निसाले बिर्सिन, निसाले बिर्सिन।
ओइ गाडी आउँछ होला ओइ।
त्यो पनि पछि मात्रै याद भयो।
निसा बोइ भन न मलाई, अघि मलाई के भन्दै थियौ?
आजको त ओकाएको
मैले गुची ब्रान्डको
ओइ मलाई के भन्दै थियौ भन न। अँ त हो त है।
धनी मान्छे गुचीको रहेछ नि,
गुचीको लगाइरहेको छ नि।
कस्तो धनी गुची छ क्या गुची।
आयो हँसाउँछ न हो। लाग्यो साथीहरू, सरहरू हिँड्दै हुनुहुन्छ
Adhikari hotel and lodge.
यहीँ त थियो हौ, उठेर कुदेर आउनु।
होइन हौ, हामी गएको बोटानिकल गार्डन।
पैसा केबाट बनाउने भन्दै पात खोजिरहेछ र हामीले।
त्यही त नि। ए बाथरुम
अहिले। आऊ
गार्डन।
ए यो इलाममा पनि हुन्छ, इलामतिर हुन्छ यो चिराइतो।
पाइहाल्छ नि।
हजुर
बेग्लै खालको यो बेग्लै खालको।
ए
यो
उता गइसक्यो उता साह्रो भएर।
ए बेन्देललाई चाहिँ थाहा। गक्सिन। एकछिन चुप लाग न हौ।
यो त हाम्रोतिर हुन्छ।
के अरे यो?
अन्जिरको स्पेसिस अरे,
के हो अरे?
अन्जिरको स्पेसिस भनेको निबाराको स्पेसिस।
निभाएर होइन? हाम्रो त यो त कुखुरा के पो भन्छ यस कुखुराको पत्ता
होइन हाम्रोमा नि।
यो त झापातिर पनि हुन्छ नि। जडीहरूको बाख्राहरूको पो
ओखर, ओखरको बोट फल्छ नि, अहिले टाइम भएको छैन।
फल्दैन यहाँ यो ओखर चाहिँ। बिरुवा मात्रै हो कि फल्छ पनि यो ओखर?
क्रिसमस ट्री, यस्तो क्रिसमस ट्री हेर है,
सानो हुँदो रहेछ नि।
प्रमिला दिदी Christmas tree. Pramila दिदी Christmas tree.
real
Real Christmas
real Christmas tree हेर,
चाप लेखिरहेको छु।
उहाँ लेखेको छ त।
उयो टिप्नु मन लाग्यो हौ।
ए म त यस्तो उयो नि यस्तो पो होला भनेर।
डिजिटालिस। हामी चाहिँ आइस हेर्न जाँदैछौँ है, यहाँ निकै तल आइसक्यौँ हामी अघि माथि हेरेदेखि। आइस चाहिँ यहाँ तल रहेछ साथी।
यही हेर्न त, बोजोहरू हेर, बोजो नगर्नु त्यस्तो चकचके, केटाकेटी नै हुन्छ हौ, केटाकेटी नै।
ताल भनेको त हाल पो रहेछ त यो त। ताल भनेको त हाल पो रहेछ।
डिपुले निकाल्यो है, निकाल्यो है, निकाल्यो है, डिपुले निकाल्यो है।
अलि पर जा, अलि पर जानु न,
आ ल ल
अलि पर जानु न, पर पर हिँड न, सबैले हेर्नुपर्छ होइन।
कहाँ चाहिँ छोऱ्यो त्यो त?
आइस जमेको रहेछ है साथीहरू यहाँ चाहिँ।
ओइ सबै जमेको रहेछ पानी।
छ। गोजीमा हाल्यो भने त इलामसम्म पुग्छ होला नि। ओइ बोजो, बोजो होइन यो बोजो, यो बोजो
यो बोजोले गर्दा यो पानीहरू कार्सिनोजेनिक हुन सक्छ ल।
नछुव नछुव नछुव, अघि छुइहाल्छ फेरि। अलि परसम्म हिँड्नु न, हिँड त म यहाँ। ओइ तिमीहरूको फोटो आउँछ यता हेर, भइरहेछ फोटो आउँछ अलिक नजिक नजिक। ओइ नजिक बस न, अटेन क्या उपरकाहरू हौ।
अलिकति क्लोज हुनुहोस् त हजुरहरू, माथिको थोरै क्लोज हुनुहोस् त।
नछुट्यौँ न दाजुभाइ छुट्यो यस्तो गरेर।
प्रमोद सिस्टर हजुर पनि ग्रुपमा सामेल हुनुहोस् न त है प्लिज। ल ल जानुहोस् त।
बुढी भएर यस्तो
के अरे फेरि भन्नु त,
यता नहेरिकन भन्छ।
यो कसले अहिले
कुरो माथि टिप्नुपर्छ, अहिले जाँदा पनि लाग्छ नि त। एकैचोटि कुरो टिप्नुपर्छ क्या अहिले माथि। लु हिँड, अब अघि पछाडि हुने अगाडि हुने भयो। ए हो, लु जाउँ जाउँ जाउँ
फेरि भन्दैन
जाउँ। हामी चाहिँ तालबाट अब ताल अरे के हो भाइ यो तालै हो।
सर, यताबाट रहेछ है बाटो। ताल ताल होइन आल होला।
आउनु न, तपाईँ किन बस्नुभएको?
म्यामलाई अलिक घुमाउनु लानु पर्ने बिचरा।
दामी ठाउँ देखिएछ हौ, हेरौँ न यहाँ।
एक्सक्युज मी, यतापट्टि देखेको चाहिँ तुषार हो है, तपाईँहरू देख्नुभयो?
हो र, ओहो हो र, परेको
उता फलेको चाहिँ याङबेन है, त्यहाँनिर
हो,
याङबेनहरू क्या उता हेर्नु न, याङबेन क्या,
झ्याउहरू याङमेनमा के रे मिसाउने रे?
त्यसलाई कि सुँगुरको आन्द्रामा होइन रक्ती अलिकति हालेर कि अबर हुन्छ नि।
याङमेनमा रक्ती मिसाउने।
के हो नसाले त्यस्तो नसा विद्यार्थी मान्छेहरूले नसा त्यस्तो केही गर्दैन। याङबेनहरू भनेको यो भनेको होइन विश्वमा लगभग महँगो फुडमा पर्छ क्या होइन।
राईले खाँदैन कि त खालिङले मात्रै। त्यो भन्ने बित्तिकै होइन।
त्यस्तो सोलिसोली फल्ने अबर धेरै छ।
काम छ।
दामी छ है ठाउँ चाहिँ।
कस्तो हुन्छ नि अबर महँगो नि यो त। यसबाट फेरि धेरै कुराहरू पाउँदो रहेछ क्या। त्यतिखेर तपाईँले लड्नुहुन्छ म त्यहाँ छु त।
यहाँ चिराइतोहरू छ, अनि त्यस पछाडि के हो त्यो डब्ला जाई छ यहाँ साथीहरू। अनि बनल सुन छ यहाँ। यहाँ ठुलो ओखती,
बन लसुन बनल सुन बनल सुन अरे।
बुढो बुढो ओखती छ, पदम चाल छ यहाँनिर साथीहरू। यहाँ वज्रदन्ती छ जुन चाहिँ दाँतको लागि प्रयोग हुन्छ।
सर यहाँ लाली गुराँसको पाउँछ अरे हौ रक्त, यहाँ अघि ट्राई गर्नु भए पनि हुन्छ भनेर।
ओखर छ प्रोटिन भएको, बोजो छ यहाँनिर, टिमुर छ, सतावरी कुरिलो छ, पासण बेत छ
अचम्म क्या, सबैतिर पर्छ अरे क्या लाली गुराँस
यहाँनिर। माथि लाली गुराँस छ साथीहरू।
राम्रो हुन्छ।
त्यसबाट धसिङ्गरे आयो, अनि ककली आयो यहाँनिर पाँच औँले साथीहरू। अनि यहाँ पनि छ अघिकै वनमुला रहेछ यहाँ।
अँ बनमुला
यता छ जमाने मान्द्रो, डिजिटालिस छ यहाँ चाहिँ तल भुइँमा डिजिटालिस।
डिजिटल कन्सिडर नेम के भन्नु त?
कन्सिडर
चुत्रो छ यता, चुत्रो छ यता, लौट सल्लाह छ।
कन्सिडर नेम भन्नु न।
अनि माथि के छ, मजिठो छ, चाँप छ, ठो त हो त अनि मजिठो चाँप छ साथीहरू।
मजितो ठो होइन हौ, ठो भन्छ।
उता तितेपाती छ। यस्तो त हाम्रो इलाममा कति छ।
होइन, यसो भएको छ क्या, म्यामलाई चाहिँ बिचरा अब त्यो स्टुडेन्ट धेरै आउने तराईतिरको मात्रै आउँछ भन्ने भयो।
गाँजा छ,
यता छ भुइँ मान्छे,
गाँजा छ,
छोटेलाई देखाएर यता छ भुइँ मान्छे भन्नु न। छोटे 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 यता हेर त, यता छ भुइँ मान्छे भन्दैछ यहाँ।
गाँजा लेखेको थियो कि यहीँ अड्केर हेरिराख्दो रहेछ।
घोडताप्रे, ब्राह्मी।
घोडताप्रे छैन, घोडताप्रे घोडताप्रे त छैन नि त यहाँ।
ओ यहाँ छ त उता रोजमेरी, सबै बिरुवाहरू के अरे नि, अँ त्यही त, जाई, पाइरेथ्रम, सोमलता,
तुसारोले खाइसकेको छ क्या। आइज
एक्लै वीर, एक्लै भिर पनि हुन्छ, वीर पनि हुन्छ साथीहरू।
आइज
हेरौँ त यहाँ कुदेका सबै।
पतुवा। अब हिट हानेको अर्कै भात बोलेको त
यता
यहाँ छ सुगन्धवाल,
आयो त डिओडिएनटिआरओएन।
तपाईँको जुत्तामा हेर्न न कुदैको त। उर्जी त पक्रिहाल्छ क्या कुरोले।
कलियो हौ साथीहरू अलिक। साथीहरू हामी चाहिँ दामन वनस्पति उद्यानबाट फिर्क्यौँ है। अब हामी हाम्रो होटलतर्फ जाँदैछौँ।
अनि हामी अब टिस्टुङ जान्छौँ।
टिस्टुङ जान्छौँ हामी यस पछाडि खानाहरू खाएर होला सायद, खाना खाएर।
टिस्टुङमा चाहिँ के हो?
यस्तै होला, यस्तै लाग्यो मलाई।
ओइ साइड लाग, ओइ गाडी आयो,
गाडी आयो।
ठाउँ चाहिँ दामी, तर चिसो चाहिँ नराम्रो हुँदै।
आज त बिहान बिहानै उहाँले मेकअप गर्नुभएको छ है साथीहरू।
कसले हौ?
अनि अरू बेला गर्दैन थियौँ,
अरू बेला हामी गर्दैन थियौँ, हामी सधैँ राम्री हो।
उहाँ कति राम्री हुनुभएको छ।
आज मात्रै तिमीले निहाल्न
आज मैले हेरेको क्या के भन्नु
भन्ने भने होइन।
ओ एउटा प्लास्टिक माग्ने होइन, म चाहिँ ला अघि कसले बटारिदियो
होइन।
सामान थोर छ र त्यो बोक्नु भएको
अब हामी चाहिँ होटलतर्फ लाग्दैछौँ साथीहरू।
होइन हौ, तल चढेर हाम्रो यस्तो डल्लो पर्छ हुन्छ नि।
हो। ऊ माथि हेरौँ त टावर साथीहरू।
अब टिस्टुङ जान्छौँ हामी, टिस्टुङ। अब हामी टिस्टुङ जान्छौँ। एउटा साथी चाहिँ बिरामी भएर, सिरियस बिरामी भएर होटल म छु।
छ उसको रुम पार्टनर। अनि एकदम रमाइलो भइरहेछ होइन हाम्रो एजुकेसन टुर।
तर भुइँमा पनि हेर्नुपर्छ हौ साथीहरू।
भुइँ त हेरिरहेछौँ, भुइँ पनि हेर्दैछौँ, मोबाइल पनि हेर्दैछौँ।
यो बिहा चाहिँ यसो यो फलको नाम के हो थाहा भएन है।
त्यो फलको नाम इस्कुस।
लप्सी।
साथीहरू हामी चाहिँ खानाहरू खाएर अब यहाँबाट हामी निस्किँदैछौँ है।
एलसीले मिलाएर हिँड्यो।
हामी टिस्टुङको यात्रामा छौँ। अब यहाँदेखि चाहिँ सबै चढिसक्नुभयो, म चाहिँ लास्टमा अब सरहरू हामीहरू मिलेर बिलिङ गर्नुपर्ने थियो नि त, अनि बिलिङहरू गरेर अब हामी जाँदैछौँ।
प्लास्टिक चाहिँ कहिलेको?
बहिनीहरू दुईजना चाहिँ बिरामी भएर हामीले फार्मेसीमा राखिराखेको छौँ, दुईजना बस्नुभएको छ त्यहाँ हेर्नलाई। अब हामी चाहिँ यो बाटो जाँदैछौँ है। दामी ठाउँ है साथीहरू,
सुत सुत हल्ला नगरी अब।
दामी रहेछ है ठाउँ चाहिँ, ठाउँ चाहिँ दामी रहेछ है। हामी चाहिँ टिस्टुङ वनस्पति उद्यानमा आइपुग्यो है भर्खरै है साथीहरू। आज त पुरा टाउको दुखिरहेछ, पुरा टाउको दुखिरहेछ।
गीत गाउनेहरू यो चाहिँ। यता हाम्रो भ्लगर सिस्टर।
जय मसी। भ्लगमा आउनुभयो त तपाईँ अब। खतरा जङ्गल रहेछ नि यहाँ, उद्यान वनस्पति यहाँ चाहिँ खतरा सस्ता छ आज हामीले देख्नु पाउने धेरै थोक।
साह्रै ज्ञानी छु, जे भन्दा पनि हुन्छ।
हो कुट्नु न,
यता त हाम्रो क्लासकै सबैभन्दा सानी कान्छी रोजिना। नमस्ते। उता भर्खर सानीले
छिटाम छिटाम छिटाम।
गाडीले मात्ने गाई भ्लग तिमीहरूको आउँदैछ।
यो ठाउँ आइपुग्न चाहिँ कति हामीलाई 1 घन्टा लाग्यो सिस्टर? 1 घन्टा लाग्यो है। हाम्रो चाहिँ दामनदेखि
अलिक 1 घन्टा होइन, 45 मिनट जति लाग्यो त्यो हस्पिटल।
एक घन्टा जति लाग्यो है साथीहरू।
यो के अरे उषा बिहानदेखि मेडिकल बनाउँछ दामनमा।
यहाँ टिस्टुङ आइपुग्न चाहिँ हामीलाई। हामी चाहिँ भित्र छिर्यौँ है साथीहरू।
खोइ त यहाँ छैन त टिकट गर्ने त।
यहाँ अस्ति हामी त्यहाँ जडीबुटी तामाकोरी पुग्दाखेरि
टिस्टुङ
हजुर।
सरले यहाँको बारेमा के भन्नुभएको थियो याद छ?
अरू कुन चाहिँ बोट के पाउँछ
उहाँ वृन्दावनमा चाहिँ भन्नुभएको
होइन, यहाँको पनि कुरा गर्नुभएको छ सरले, के कुरा चाहिँ गर्नुभएको के याद छ कसैलाई?
यहाँनिर? खोइ के पाउँछ भन्ने जस्तो लाग्यो।
के यहाँ चाहिँ केही
रिसर्च हुँदैछ भनेर
ए अँ भन्दै हुन्थ्यो।
के को रिसर्च भन्नुभएको थियो?
है त यहाँ
हजुर।
सरले के सोध्दै हुन्छ? सरले देखेनौ?
म एक्लै बस्छु त, सबैजना आउनु।
होइन, पाखम बेदै
पासङ र पाखनबेद
पाख
हो।
होइन?
यसले फाइन प्रिग लिफ भन्छ, ठुलो ठुलो पात भएर
पासा
हजुर।
यसलाई एलिफेन्ट प्रिग लिफ भन्ने गर्छ।
हजुर।
यो चाहिँ ठुलो हो कि है,
ठुलो कति
हाम्रो सपहरू युज हुन्छ नि, विशेष चाहिँ छालाको रोगमा, स्किन डिजिजको, अनि त्यो
ठुलो
घाँटी
के पात
क्रिमहरू बनाउने गर्छ कि।
ठुलो
ठुलो बुढो खती।
विशेष चाहिँ हाम्रो
बुढो कति भन्थ्यौँ हामीले,
बुढो ओखली भन्छ,
ठुलो अग्ति भन्छ,
तर ठुलो
ठुलो खती भन्छ।
ठुलो कि बुढो?
कति चाहिँ भन्छ हौ।
ठुलो त्यही त ठुलो।
तल त्यो ऊ चाहिँ
तल पनि छ कि सर?
हाम्रो गाउँमा त्यही भन्छ,
हामीले के भन्छौँ नि, वज्रदन्ती भन्छौँ नि,
जङ्गलभरि हुन्छ यो। हो कि बुढो भन्दा तर ठुलो भन्दो रहेछ क्या।
त्यो हामीले दाँतहरू दुख्दा
रहेछ।
वज्रदन्ती त अघि हामी उता पनि
होइन
पर
देख्यौँ।
राम्रो हुन्छ त्यो खासमा चाहिँ।
पाएको हुन्छ नि त। अन्त यस्तोमा भन्नु खोजेको मुनि भन्दा चाहिँ भित्तामा चाहिँ
अब यो यस्तो हुन्छ, हामीले एकचोटि रोपिदिएको छौँ, यो यत्तिकै फालिराख क्या, उम्रिराख भन्नाले मर्छ, आउँछ, फेरि जान्छ, यस्तै हुन्छ।
ए
पहिलादेखि नै अब त्यो वज्रदन्ती पनि हामी बाटोमा यस्तै यत्तिकै देख्छौँ कि त्यो त। अनि यहाँ ल्याएर पनि रोपेको, उता चाहिँ दसैँगिरे उता माथि थियो।
हजुर,
अब दस
हामी चाहिँ जाँदैछौँ है तल। नेपालमा मात्र पाइने बनाना हेर्नलाई जाँदैछौँ हामी साथीहरू। हजुर
चिप्लो है बाटो
हुन्छ।
देख्नुभयो उता, त्यतै तल चिप्लो भएको
हजुर देखो मुयाहरू।
कहाँ गयो, मरिसक्यो क्या अब, त्यो बोटै मरिसक्यो कि के, यतैतिर थियो।
ए
देख्नुभयो यो साइडमा,
देख्यौ? ओ यता अरे, यो साइडमा हेर त, त्यहाँ खोज न केरा को बोट।
यो साइडमा देख्नुभयो?
अँ अनि केरा हेर्न आएको। अनि
ए ऊ तल
तल छ अरे, हिँड अलि तल अरे। कुरो चाहिँ खतरा लाग्यो।
एउटा दुइटा त्यहाँ देख्नुभयो उता,
ए अँ देखेँ देखेँ, ऊ त्यहाँ उयो सानो बोट क्या हो त? ऊ हौ। म नेपालमा मात्रै पाइने केराको बोट रहेछ है साथीहरू। यो चाहिँ हेर्न आयो है त। हेऱ्यौँ हामी अब जाँदैछौँ। यहाँ चाहिँ मरेछ, यहाँ मरेछ, यहाँ सर एउटा मात्रै जागेछ नि।
अरू माथि छ, अरू उता छ, पुरै फिल्ड हामीले अझ माथिसम्म छ नि, तर अनि त्यहाँसम्म जानु पर्दैन।
हामी जाने ऊ जाने हो।
ऊ त्यो हाम्रो ऊ छ कि
ए
मेडिसिनल प्लान्ट चाहिँ यो चाहिँ लौठसल्ला हो।
त्यो थाहा के छ त्यो लौटसल्ला, टेक्सस वाली सियाना है।
लौठसल्ला
यो नामै रट्नै गाह्रो हो नि,
यो त पाइन्छ, इलाममा पनि पाइन्छ यो।
है यो रोप्नु
के भन्नुभयो
तर उयो
साथीहरू। ओह्रालो त मजाले झरियो, उकालो चढ्नु गाह्रो भयो।
यहाँबाट चाहिँ तेल निकाल साथीहरू, पहिले यहाँ तेजपत्ताको तेल निकाल्नु भएको अरे उहाँहरूले। एकजना बहिनी फेरि बिरामी भयो। अब यहाँ आधी यहाँ हेर्दा हेर्दै हिँड्नु पर्यो, आधी टाइमपछि हिँड्नु पर्यो है साथीहरू, जानु पर्यो अब फिर्किनु पर्यो। ओइ छिटो आऊ है, गाडीले पर्खिँदैन अरे नि, छिटो आऊ। साथीहरू बहिनी फेरि बिरामी भएर सास फेर्न गाह्रो भएर उसलाई फेरि अब हस्पिटल लानु परिहाल्ने भएर हामी यहाँ आधी अवलोकन गर्दा गर्दै जानुपर्ने भयो। अनि हामी फिर्किँदैछौँ है साथीहरू। अब त्यो मेडिकलमा केटीहरू छन्, यो मेडिकलमा केटीहरू तिनजना भित्र छन्।
ओइ खाजा के खाएको? खाजा खायो।
अनि हामी चाहिँ बाहिर खाजाहरू किन्दैछौँ है साथीहरू।
ओइ निसालाई नि माथि लग्नु। खाजा खान आएको तर बफ
यो केटी बल्ल जाति भएर यहाँ आउँदैछ। कस्तो कस्तो छ अहिले? अब दुईवटा चाहिँ तलै छन्, हामी चाहिँ यहाँ खाजा स्याउ किनिसक्यौँ। अनि अब अरू थोक पनि किन्नेवालामा छौँ हामी। के किन्नु हुने?
होइन हौ, यो किन्ने भनेको यहाँ क्युआर नचलेर।
के किन्न आँट्नुभएको?
एउटा के हो के भनेको? चढी सर। मतलब कस्तो प्रमिस?
तिमीहरूले के खाएको?
के किनेर लान आँटेको केटी हो? है
के पाउँछ त्यही त्यही।
मोजा खानेकुरा हो त्यो?
होइन हौ, मेरो नानीलाई यस्तो किनिदिन्छु भनेको।
ए मोजा किन्न आँटे है केटीहरूले यहाँनिर। हेर न त्यहाँ
सक्सी अरे मेरो रहेछ।
खै अनि मोजा किन्दैछन् केटीहरूले यहाँनिर।
कति लामो रहेछ हौ, खालको छैन।
ओइ जङ्क फुड सरले भन्नु, ओइ सरले जङ्क फुड नखानु भन्नुभएको छ है।
हामीले त अघि खाइसक्यौँ।
अब अहिले एकछिनै पकाए।
स्ट्रङहरूलाई केही हुँदैन, चेपमा बसेर खाने हो नि अघि
हामीले सबै किनिसक्यौँ।
बजारको पनि लियो।
के खानेकुरा के किन्नुभयो?
केही किनेको छ?
अब त एकैचोटि हेटौँडामा रोक्छ नि खाजा खाने ठाउँ, छिटो किनिहाल्नु नि। स्याउ किन्यौँ हामीले त। अब यहाँ के किन्छौँ, सुन्तला किन्छौँ कि के किन्छौँ साथीहरू। यस्तो रहेछ है यो के बजार पो पालुङ कि के हो? ए हजुर, शिखरकोट बजार। इलामबाट हामी त कलेजबाट आएको हामी, एजुकेसन टुर।
कहाँ घुम्न आउनुभयो? ए
तपाईँ चाहिँ यहीँ हो स्थानीय?
म होइन, मेरो घर पश्चिम हो।
ए हजुर,
यता जागिरी।
ए हजुर हजुर। यस्तो रहेछ है। यहाँभित्र छ नै केटीहरू चाहिँ। अब एकैचोटि पर मात्रै रोकिन्छ, हामी त भोक लाग्छ त नि।
कहाँ
अब हेटौँडा मात्रै हो नि त एकैचोटि।
किन खाजा खाने अरे?
अब खाजा खाँदै गर भन्दै अरूलाई सरले भन्दै हुन्छ, अनि भोक लाग्छ त। यहाँ हेर्नु चारवटा सुन लिएर आएको, यसले अगाइन्छ दुईजनालाई चारवटा। एलिजा सिस्टर कहाँ जानुभयो? ओइ उषा कहाँ गयो? ऊ चाहिँ यस्तो छ उसको कन्डिसन यसको उसको उस्तो छ, नेबुलाइजेसन गर्दैछौँ। उषा कहाँ गएको नि? ए अँ वासरुम गएछ। थाहा पोली क्लिनिकमा आएको छौँ हामी चाहिँ साथीहरू। तपाईँ चाहिँ किन आउनुभएको नकिन्ने? ए उषा उसलाई गाह्रो भइरहेको छ एकदम धेरै। ए क्यानुला आउट गरेको?
क्यानुला निकालिहाल्छ।
अनि भरे केही भयो भने क्यानुला आउट त नगर्नुपर्छ नि, भरे साह्रो भयो भने त उ गर्नुपर्छ नि। बस यहाँ चक्लेटहरू पाइरहेछ अहिले।
यहीँ सबै यहीँ छ।
हो र?
के पाउँछ?
खाजा खानु पस्यौँ है साथीहरू हामी त। सबैजना खाँदै हुनुहुन्छ त।
के खाने खाजा?
यहाँ त
समोसा। अरू के के छ? अरू समोसा छ, आलु परौठा छ।
जङ्क फुड मोमो छैन मोमो। साथीहरू लु हामी चाहिँ मोमो खान थाल्यौँ है, साह्रै भोक लाग्यो। बहिनीहरूलाई हस्पिटलमा अरूले रुँदैछन्, सर पनि हुनुहुन्छ।
के गर्नुभयो म तातोले? हाम्रो बस चाहिँ ऊ पर छ साथीहरू। त्यस्तो छ है, कस्तो राम्रो लाग्यो मलाई चाहिँ, दामी ठाउँ रहेछ। वाउ, दामी ठाउँ रहेछ साथीहरू। म चाहिँ उहाँ वासरुम आएको थिएँ नि त, अनि यहाँबाट फर्किँदैछु। कस्तो दामी भ्यू, कस्तो राम्रो छ, जानु न, पानी पनि छ।
दिनभरि बसाउँको बसाउँदैछु, आज चाहिँ लाउँछु भनेर बसाउँको बसाउँदा भइहाल्यो।
लु साथीहरू, हामी चाहिँ पालुङ बजारदेखि अब हामी जाँदैछौँ, खाजासाजा खायौँ, अब हामी जान लागेको।
गएको छैनौँ, अब जान आँटेको छौँ। भेना मिस you.
भेना त मेरै हो नि भन्दैछिन यता।
अनि के अरे आधी जति आएकै छैनन्, आधी मात्रै, आधी पनि आएका छैनन्।
भेना मिस you तपाईँलाई धेरै धेरै। भयो त, अब भयो।
फर्किँदैछौँ है साथीहरू हामी।
हेरौँ न यहाँ, यहाँ हेर्नु न, यो साली भेनाले के गरेका? यहाँ हेर्नु न प्रमिला सिस्टर।
अबे
नारायण दाइलाई फोन गर्नु पर्थ्यो नि, यो सानो त
आया, खुट्टा टेक्दै टाउकोमा हाने मैले। भाइ ज्ञानी है,
न बाइक छ न के छ, कहाँदेखि आउने चाहिँ तपाईँ खोज्नु हौ?
उषा अलि ठिक भयो होइन, अलि ठिक भयो उषा।
बोक्नु त त्यो अलिअलि ओरल खानेकुराले पनि ए
ल हामी चाहिँ फेरि खाना खान आएको छौँ। हामी कहाँ आएको छौँ भनिदेऊ त। म यहाँ कुन
हामी खाना खान आएको छौँ
हेटौँडामा।
ठाउँमा?
होटल रोशन एन्ड लजमा।
हामी पहिलेकै ठाउँमा आएको छौँ है साथीहरू। अस्ति हामी दामन जानुभन्दा अगाडि जहाँ जुन ठाउँमा खाएको थियौँ
टक्कसँगले आज कुखुराको मासुसँग भात खाने।
त्यही ठाउँमा हामी आएको छौँ खाना खानलाई।
होटल रोशन एन्ड लजमा पनि आउनु होला सबैजना खाना खान।
सबै भेला भइसके। हो
यहाँ चाहिँ सुँगुरको मासु पनि पाइन सक्छ।
हो,
सिमराने हेर्दै जाने भने सबैको
अब हामी फेरि खान्छौँ अनि भरे भेटौँला साथीहरू।
फोटो क्या।
ए आज हामी आइसक्यौँ भन। ल साथीहरू, फाइनल्ली खाना ल्याइदिनु भयो हाम्रो दिदीले। अब हामी खान्छौँ।
यो मुला हालिदिएको ल तपाईँलाई।
ल खने, अब हामी चाहिँ खाना खान लागेको साथीहरू, हामी सबै मिलेर खान्छौँ है त।
खाँदैछौँ हामी।
खाएर पनि देखाउँ न
यसरी खानुपर्छ, यसरी
कसरी। मिठो छ, मिठो मिठो छ। पापड पनि ल्याइदिनु भयो। हामी नेपालीको चाहिँ हातले खाने बानी हुन्छ, त्यही भएर हामीले हातले गमका गम
यिनीहरू चाहिँ अमेरिकन अस्ट्रेलियन होला होइन।
खान्छौँ। स्वस्थ रहौँ, भात खाउँ, स्वस्थ रहौँ, धेरै नमोटाउँ।
बल्ल बोल्यो नमुना मेरो ब्लगमा, नत्र त बोल्दै थिएन। यिनी गाडीमा मात्रै कराउनु जान्दा
दाइ तातो पानी पनि ल्याइदिनु न, अड्क्यो दाइ, अड्क्यो, तातो पानी ल्याइदिनु न, तातो पानी अड्क्यो।
यहाँ वाइफाई छ कि छैन?
साथीहरू आज हामी चिकन ललिपप र ससेस खान लाग्दैछौँ है।
ल भाइरल भाइरल मोमो।
भाइरल मोमो पसल है यो चाहिँ। त मोमो त देखिनँ त, ए उहाँ रहेछ त।
मोमो छ यहाँ, यहाँ बक्सै सक्यो अहिले। चिकन फ्राई मोमो मात्रै छ।
ए कसरी दिनुहुन्छ दाइ?
भाइरल
चिकन फ्राई मोमो 100 रुपियाँ।
ए राम्रै ठिकै रहेछ त नि, 100 रुपियाँ अरे।
भाइरल तपाईँहरूको मोमो
तपाईँहरू बिहान कतिखेर खोल्नुहुन्छ दाइ?
बिहान भोलिदेखि चाहिँ 3 बजीदेखि बिहान बिहानै खुल्दैन होइन, दिउँसो 3 बजीदेखि।
बिहानै? ए दिउँसो पो अरे सिस्टर, हामी त गइहाल्छौँ बिहानै 6 बजे नै।
6 बजी जान्छु।
3 बजे पो खोल्नुहुन्छ अरे बेलुका यहाँ त।
नभए त दिदी सधैँ आउनुहुन्थ्यो खान।
अँ आउँथ्यो नि, के गर्नु।
रुम पुगेर फोन गर्छु।
हुन्छ धन्यवाद।
पेपर ल्याउँ,
चप्पल चेपेर अनि अब
यहाँ हेर्नु सिस्टर, वाउ ब्युटिफुल।
फुल डोजमा एउटा एउटा
खाऊ खाऊ म यहाँ
म त फुल डोजमा छु नि।
पहिला चाख्नु। कस्तो ओहो झऱ्यो सिस्टर लुगामा,
होइन
कस्तो छ?
पेपर चाहिँ
मिठो छ, हुन्छ हुन्छ, दामी छ, दामी छ म यहाँ।
दामी।
ल।
भिडियो गर्नु एउटा मात्रै चाखौँ न, आधी आधी एउटाले गर्दै गर्दा। म पनि खान्छु, चाख्छु। साथीहरू, म पनि खाएँ है। उल्टो पक्रेछु।
कसरी भिडियो गरेको त्यहाँ चाहिँ हेर्दैछौ के?
अँ, हेर्दैछु म।
मिठो छ। हामीले चाहिँ के के खाएर आयौँ साथीहरू?
चिकन ललिपप अनि के अरे चिकन ससेज मिठो थियो।
अनि ससेज, खाएर आयौँ है साथीहरू। मिठो भयो है। हेटौँडाको
हेटौँडाको हो, तर उहाँ चाहिँ सिद्धिमिली नै पढ्नु भएको हाम्रो कलेजमा।
पढ्नु भएको रहेछ, जसले हामीलाई दिनुभयो उहाँ चाहिँ आरकेबिपिआई नै पढ्नु भएको रहेछ भाइले।
तर
आयौँ है हाम्रो लोकेसनमा हो।
होटलमा।
हाम्रो उषा बिरामी भएर यहाँ गाह्रो छ।